Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
दर्शकवृन्द नमस्कार। भरोसा नेपाल र आइसिआइडीद्वारा उत्पादित दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई स्वागत छ। हाम्रो दैनिक प्रस्तुति मात्र विकास सम्बन्धी हुनेछ। विकासका हरेक गतिविधि समेटिने मात्र होइन, विकासका लागि बहस गर्ने कार्यक्रम डेभलपमेन्ट फोरमको अभियान पनि हो। दर्शकवृन्द, कार्यक्रमको प्रारम्भमा हेरौँ डेभलपमेन्ट समाचार।
मध्य पश्चिमाञ्चल ट्रक तथा ट्र्याक्टर व्यवसायी सङ्घ सुर्खेतले वृद्ध वृद्धालाई कम्बल तथा फलफूल वितरण गरेको छ। सङ्घले आफ्नो 18औं वार्षिक उत्सव तथा 10औं अधिवेशनको अवसर पारेर सुर्खेतको प्रशान्ति वृद्धाश्रम केन्द्रमा रहेका वृद्ध वृद्धालाई कम्बल तथा फलफूल वितरण गरेको हो। व्यवसायीको हकहितसँगै सामाजिक कार्यमा लागेको मध्य पश्चिमाञ्चल ट्रक तथा ट्र्याक्टर व्यवसायी सङ्घले नेपाल ट्रक यातायात व्यवसायी महासङ्घका अध्यक्ष अर्जुन राणाभाटको प्रमुख आतिथ्यमा वृद्ध वृद्धालाई कम्बल तथा फलफूल वितरण गरेको सङ्घका अध्यक्ष प्रकाश अधिकारीले जानकारी दिनुभयो।
वार्षिक उत्सव र सानो सभामा वृद्ध आश्रममा आएर वृद्धहरूलाई फलफुल र न्यानो कपडा वितरण हाम्रो चाहिँ केन्द्रको अध्यक्षबाट गराउने जुन जमर्को गरेका थियौँ, त्यसैमा त्यही कार्यक्रममा अहिले यहाँ सरिक छौँ।
सोही कार्यक्रममा सहभागी मध्य पश्चिमाञ्चल ट्रक तथा ट्र्याक्टर व्यवसायी सङ्घका महासचिव चेतन कुमार थानीले वृद्ध वृद्धालाई न्यानो कपडा तथा फलफूल वितरण गर्न पाउँदा आफूलाई ज्यादै खुसी लागेको बताउनुहुन्छ।
असहाय व्यक्तिहरूलाई अब हामीले यस्तो बेला बेला मौकामा यस्तो न्यानो कपडा हैन, अब उहाँलाई खानाको असुविधा भएको ठाउँमा फलफुलहरूको व्यवस्था कमजोर अवस्थाको बेलामा हैन वितरण गर्न पाउँदाखेरि यो मध्ये ट्रक समितिको आज वार्षिक उत्सव पनि परेको दिनको अवसरमा यो ब्ल्याङ्केट त्यसपछि फलफुल वितरण गर्न पाउँदाखेरि म एकदम ज्यादै खुसी छु।
जाडो बढेसँगै मध्य पश्चिमाञ्चल ट्रक तथा ट्र्याक्टर व्यवसायी सङ्घले प्रशान्ति वृद्धाश्रम केन्द्रमा रहेका वृद्ध वृद्धाहरूलाई कम्बल दिएपछि उनीहरू निकै खुसी भएका थिए।
दर्शकवृन्द, विकासको प्रमुख मेरुदण्डको रूपमा रहेको नेपालको यातायात क्षेत्र राज्यको उदासीनताका कारण अनेकौं समस्याहरूमा पर्दै आएको छ। राज्यको उपेक्षा र सबै क्षेत्रको उदासीनताका बीच यातायात व्यवसायी अहोरात्र सेवा पुर्याइरहेका छन्। यातायात क्षेत्रमा निजी क्षेत्रले गरेको लगानीलाई व्यवस्थित बनाउन राज्यले गतिलो योजना नल्याउँदा समस्या दिनानुदिन बढ्दो छ। हेरौँ यो रिपोर्ट।
मुलुकमा ढुवानीको प्रमुख साधन ट्रक तथा ट्र्याक्टर मानिसको दैनिक जनजीवनको एउटा अभिन्न अङ्ग बनिसकेको छ। ढुवानीको साधन ट्रक तथा ट्र्याक्टरले देशभर उपभोग्य सामान तथा विकास निर्माणका माल सामान ढुवानीमा महत्त्वपूर्ण योगदान पुर्याइरहेका छन्। हरेक विकास निर्माणका कामसँगै समग्र आर्थिक विकासमा यस क्षेत्रको भूमिका अति नै महत्त्वपूर्ण रहेको छ। निजी क्षेत्रको मात्र लगानी रहेको ट्रक तथा ट्र्याक्टर व्यवसायीहरूले सुगमदेखि दुर्गम क्षेत्रमा दैनिक उपभोग्य लगायत अन्य सरसामान ढुवानी गरे पनि सरकारले त्यसको मूल्याङ्कन गर्न नसकेको गुनासो स्वयं व्यवसायीले गर्दै आएका छन्। ट्रक व्यवसायीहरूले वर्षौंदेखि भारतीय सवारीको ओभरलोड, सरकारले तोकेको भाडादर कार्यान्वयन गर्न नसक्ने जस्ता समस्या झेल्नु परेको छ। सरकारले सडकको भौगोलिक अवस्था, सवारी चाप, व्यवस्थित बस पार्क, सडक बत्ती, पार्किङ र सवारी आयात नीति लगायतको व्यवस्थापन गर्न नसक्दा ट्रक व्यवसायीहरूले लामो समयदेखि विभिन्न समस्या झेल्नु परेको छ। ढुवानी व्यवसायमा संलग्न व्यवसायीहरूको सामाजिक र आर्थिक अवस्था सुधार गर्दै उनीहरूको हकहित र अधिकारको संरक्षण र सम्वर्धन गर्दै यातायात क्षेत्रमा आइपरेका समस्या समाधान गर्न मध्य पश्चिमाञ्चल ट्रक तथा ट्र्याक्टर व्यवसायी सङ्घ सुर्खेत स्थापना कालदेखि नै लागि परेको छ। सङ्घले 18औं वार्षिक साधारण सभा तथा 10औं अधिवेशन हालै सुर्खेतमा सम्पन्न गरेको छ। सोही कार्यक्रममा बोल्दै नेपाल ट्रक यातायात व्यवसायी महासङ्घका अध्यक्ष अर्जुन राणाभाटले सरकारले दक्षिण एसियाका चार मुलुक भुटान, बङ्गलादेश, भारत र नेपालबीच BBIN यातायात सम्झौता गरेको भन्दै त्यो सम्झौता सरकारले कार्यान्वयन गरे त्यसका विरुद्ध व्यवसायी लाग्ने बताउनुहुन्छ।
BBIN मा हाम्रो नेपाल सरकारले 15 जुन 2015 मा हस्ताक्षर गरेको छ, तर अन्य मुलुकमा पनि यस्तै हाम्रा जस्ता व्यवसायीहरूका आवाज पुगेको हुनाले अहिले थातिरहेको छ। र यो भोलि नेपाल सरकारले पुनः लागू गरेमा पनि हामी मान्नेवाला छैनौँ। महासङ्घले बिगुल फुक्नेछ। यहाँहरूका सम्पूर्ण सवारीका साधन पूर्व पश्चिम राज्यहरूमा खडा हुनेछन्। त्यसमा महासङ्घको नेतृत्वको हैसियतले हामी दृढ भएर चाहिँ सरकारको अगाडि चाहिँ चाबी लगेर बुझाउन समेत हामी तयार छौँ।
यातायात क्षेत्रमा सरकारले दीर्घकालीन सोच बनाउन नसक्दा समस्या र चुनौती दिनानुदिन थपिएको सहजै अनुमान गर्न सकिन्छ। यातायात क्षेत्रको विकासका लागि छुट्टै मन्त्रालय समेत आवश्यक भएको नेपाल ट्रक यातायात व्यवसायी महासंघका अध्यक्ष अर्जुन राणाभाट बताउनुहुन्छ।
यातायात क्षेत्रको विकास गर्ने हो भने यो मुलुकमा यातायात मन्त्रालयको आवश्यकता छ। तर सबै पार्टीका शीर्ष नेताजीहरूले के भन्नुहुन्छ भने यो हो, यो त बडा राम्रो कुरा गर्नुभयो। जब मन्त्रालयहरूको बाँडफाँड हुन्छ, मन्त्रालयहरू इन्फर्म हुन्छन्, तर यातायात मन्त्रालय हुनै सक्दैन। हिजो श्रममा थियो, अहिले आएर भौतिक पूर्वाधार तथा तथा भनेर यातायातमा छ, यातायात लास्टमा छ। भनेपछि हाम्रो विकास हुने अवस्था छैन।
अत्याधिक लगानीबाट सञ्चालित यातायात क्षेत्रमा लाखौं व्यवसायीले लगानी गरेका छन् भने हजारौंले रोजगारी पाएका छन्। तर राज्यले यातायात क्षेत्रको योगदानको उचित कदर गर्न अझै नसकेको भन्दै सरकारले यस क्षेत्रलाई उद्योग सरह मान्यता दिनुपर्ने नेपाल ट्रक यातायात व्यवसायी महासंघका महासचिव राजेन्द्र कुमार श्रेष्ठ बताउनुहुन्छ।
यो क्षेत्रलाई सरकारले उद्योगको रूपमा स्थापित गरिदिनु पर्यो, उद्योग सरहको मान्यता चाहिँ सरकारले दिनु पर्यो भनेर हामीले भनेका छौँ। कागज मात्र सीमित छ, तर कुनै प्रक्रियाहरू अगाडि बढेको छैन। वास्तवमा उद्योगको रूपमा हामीलाई स्थापित भएको भए, उद्योग सरह हामीले मान्यता पाएको भए आज तपाईँको कुनै पनि पेट्रोल पम्पमा हामीलाई भ्याटको बिल दिँदैन। कमसेकम तेल हालेको 13% त हामीले फिर्ता पाउँथ्यौँ। मोटर पार्ट्सको कुराहरू भयो, टायरको कुराहरू भए, कमसेकम उद्योगको रूपमा भइदिए भए त्यो चाहिँ तपाईँको चाहिँ व्यवसायले सुविधा पनि पाउने र भोलि उद्योग सरहको मान्यता भइसकेपछि सरकारी नीतिहरू बन्थे, विभिन्न सुविधाहरू पाइन्थ्यो, नाफा घाटाका कुराहरू पनि स्पष्ट रूपमा त्यसमा हाल्न सकिन्थ्यो।
सोही कार्यक्रममा बोल्दै नेपाल ट्रक यातायात व्यवसायी महासंघका कोषाध्यक्ष राजेन्द्र विक्रम बानियाले यातायात व्यवसायीको हकहितका साथसाथै विभिन्न सामाजिक कार्यमा लागेर मध्य पश्चिमाञ्चल ट्रक तथा ट्र्याक्टर व्यवसायी संघले नमुना काम गरेको भन्दै आगामी दिनमा समेत यस्ता कार्यक्रम सञ्चालन गर्न आग्रह गर्नुहुन्छ।
यातायात व्यवसायी संघले यातायात व्यवसायीको हक हितका साथसाथै यहाँ सुर्खेतमा रहेका विभिन्न सामाजिक कार्यमा पनि जुन हातेमालो गर्दै आएको ज्वलन्त उदाहरणको रूपमा हामीले पनि दुईवटा कार्यक्रममा उपस्थित हुने सौभाग्य पायौँ। एउटा त वृद्ध आश्रममा वृद्ध वृद्धाहरूलाई जुन न्यानो कपडा वितरण गरियो, त्यस्तै गरेर यहाँका जेहेन्दार विद्यार्थीहरूलाई जुन पुरस्कार र सम्मानको व्यवस्था गरियो र आगामी दिनहरूमा पनि यस्तै स्वास्थ्य, शिक्षा, सरसफाई, दुर्घटना न्यूनीकरण जस्ता कार्यक्रममा यहाँहरूले अझ बढी योगदान पुर्याउनु हुनेछ भन्ने विश्वास लिएको छु।
नीति निर्माण तहदेखि सबै क्षेत्रले ट्रक तथा ट्र्याक्टर व्यवसायलाई सम्मान गर्न नसक्दा यस क्षेत्रमा समस्याहरू दिन प्रतिदिन बढ्दै गएको मध्य पश्चिमाञ्चल ट्रक तथा ट्र्याक्टर व्यवसायी संघका अध्यक्ष प्रकाश अधिकारी बताउनुहुन्छ।
यातायातमा विभिन्न किसिमका समस्याहरू छन् है। अब एक त स्वच्छ रूपमा चाहिँ प्रतिस्पर्धा भन्ने उसमा चाहिँ अस्वस्थ रूपमा चाहिँ प्रतिस्पर्धा भइरहेको छ। अनि बाटोघाटोको हाम्रो यो चाहिँ पहाडी रुटमा हाम्रा गाडीहरू बढी चाहिँ हिँड्ने बाटोघाटोको समस्या छन् होइन, कच्ची बाटोहरू छन्। कच्ची बाटोहरूमा धेरै गाडी दुर्घटनाकै नै सबैभन्दा ठुलो चाहिँ समस्या दुर्घटनाकै देखिन्छ। यहाँ दुर्घटना न्यूनीकरणको लागि त राज्यकै तर्फबाट चाहिँ बाटो सडकको चाहिँ सुधार गर्नुपर्ने देखिन्छ होइन। त्यसका अलावा हामीले पनि आफ्नो तर्फबाट चाहिँ अब जस्तो भनौँ प्रशिक्षण मजदुरहरूलाई प्रशिक्षण दिएर हुन्छ कि, अनि स्कुलहरूमा पनि हामीले अब चाहिँ अब आगामी दिनहरूमा स्कुल स्कुलमा गएर भए पनि एउटा प्रशिक्षण कार्यक्रम चलाउने, ट्राफिकलाई लिएर चलाउने भन्ने कुरा गरिरहेका छौँ। हामी त्यही अनुसार चल्नेछौँ।
देशभरि मालसामान ढुवानी गर्ने उपयुक्त साधन ट्रक तथा ट्र्याक्टर नै हो। मध्य पश्चिमाञ्चल ट्रक तथा ट्र्याक्टर व्यवसायी संघले आफ्नै पहलमा व्यवसायीका हक हितका सवालमा धेरै कामहरू गरिरहे पनि राज्य एकलौटी ढङ्गले अघि बढ्दा समस्या थपिएको महासचिव चेतन कुमार थानी बताउनुहुन्छ।
राज्य पक्ष र यातायात व्यवसायीमा एक आपसमा सम्बन्ध हुनै पर्ने हुन्छ। राज्यको नीति के भयो भनेपछि राज्यले आफूले आफ्नो इन्कमको लागि हैन गाडीहरू भित्रै रहने, त्यसपछि त्यसलाई कसरी व्यवस्थापन गर्नुपर्छ भन्ने कुराहरू राज्यले सोचे बनाएको छैन। राज्य गम्भीर हिसाबमा गएकै छैन। राज्य स्वार्थी छ। उसले नितान्त आफ्नो आय स्रोत बढाउन लागि राजस्व सङ्कलन गर्नको लागि जसरी गाडीहरू भित्राएको छ, वास्तवमा हाम्रो महासङ्घको पहलमा विस्थापन नीति पनि आएको छ, एक भित्राउँदा फेरि एक विस्थापन हुनुपर्ने भन्ने कुराहरू छ। यो विस्थापन भित्राउँदा फेरि एक भित्राउँदा फेरि अर्को जस्तै विस्थापन भएर गयो भनेपछि त अटोमेटिकली त्यो सुधार हुन्छ।
नेपालमा सामान ढुवानीका अन्य सम्भावनाहरू शून्य प्राय रहेको अवस्थामा ढुवानीका साधन ट्रक तथा ट्र्याक्टरलाई व्यवस्थित, मर्यादित, सहज, सरल र भरपर्दो बनाई दैनिक जनजीवनलाई सहजता प्रदान गर्नुका साथै विकास निर्माणको कार्यलाई अघि बढाउनु पर्ने आवश्यकता छ। मध्य पश्चिमाञ्चल ट्रक तथा ट्र्याक्टर व्यवसायी सङ्घ सुर्खेतको 18औं वार्षिक साधारण सभा तथा 10औं अधिवेशनले प्रकाश अधिकारीको अध्यक्षतामा 23 सदस्यीय नयाँ कार्यसमिति समेत चयन गरेको छ।
दर्शकवृन्द, दिनानुदिन यातायातको संख्या र माग बढे पनि सडक तथा पूर्वाधारको विकासको गति अपेक्षित छैन। सरकारले यातायात क्षेत्रमा थोरै मात्र ध्यान दिने हो भने धेरै काम व्यवसायीले आफै गर्न सक्छन्। दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरममा थप प्रसङ्गहरूसहित आउने नै छौँ, तर त्यसअघि छोटो व्यापारिक विश्राम।
आयो 407, बुढो 407, आयो 407, बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 mini truck.
Reliable development बैंकले ल्याएको छ 85 दिने मुद्दती बचतमा 8.5% ब्याज अफर। विशेषताहरू: न्यूनतम मजदात 5 लाख हुनुपर्ने, 85 दिनपछि एकमुष्ट ब्याज, 1100 भन्दा बढी एसिटी नेटवर्कबाट एटिएम मार्फत निशुल्क रकम झिक्न सक्ने सुविधा। यो योजना सबै शाखाहरूबाट उपलब्ध छ। Reliable Development Bank Limited, reliable for progress.
दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ कार्यक्रम डेभलपमेन्ट फोरममा। प्रविधिको विकास र त्यसको अधिकतम प्रयोगले विश्वलाई नै एउटा सानो गाउँको रूपमा साँघुरो बनाइदिएको छ। विकसित प्रविधि र त्यसको विस्तारित प्रयोगले विद्यार्थीहरूले पनि खगोल विज्ञानका विषयमा नयाँ तरिकाबाट जान्ने मौका पाएका छन्। यसै विषयमा तयार पारिएको रिपोर्ट हेरौँ अबको प्रस्तुतिमा।
पछिल्लो समय प्रविधिको विकाससँगै विद्यार्थीले दिउँसै जमिनमा बसेर खगोल विज्ञानका विषयमा जानकारी लिन पाएका छन्। इजुमा मिडिया एन्ड म्यानेजमेन्टले नेपालमा भित्र्याएको प्रविधि मार्फत बागलुङको आदर्श विद्या मन्दिर उच्च माविमा मोबाइल प्लानेटोरियमका माध्यमबाट विद्यार्थीलाई किताबमा पढेको खगोल विज्ञानका विषयमा डोमभित्र जानकारी गराइएको थियो। विद्यार्थीमा आधुनिक समय सुहाउँदो शिक्षाप्रतिको आकर्षण बढिरहेको अवस्थामा इज्माले विद्यार्थीलाई लक्षित गर्दै ल्याएको प्रविधि मार्फत मोबाइल प्लानेटोरियमका माध्यमबाट विद्यार्थीलाई डोममा तारा, नक्षत्र, ग्रह तथा सौर्यमण्डल लगायतका विषयमा जानकारी गराइएको थियो। आकाशका तारा, नक्षत्र, ग्रह, चन्द्रमा तथा सौर्यमण्डलका विषयमा विद्यालयमा किताबी ज्ञान मात्र लिने गरेकाले आफूले सोचेभन्दा फरक कुरा देख्न पाएपछि आदर्श विद्या मन्दिर उच्च माविमा अध्ययनरत विद्यार्थीहरू अर्कै दुनियाँमा पुगेको अनुभूति सुनाउँछन्।
यस्तो खालको कार्यक्रम हुनु भनेको एकदमै राम्रो कुरा हो। नेपाल अहिले एकदम साइन्स र टेक्नोलोजीमा एकदमै पछि परेको छ। यदि यस्तो खालको कार्यक्रम अलि धेरै भएपछि नेपालको जुन साइन्स र टेक्नोलोजीको स्ट्याटस हुन्छ त्यो अलि राम्रो हुनसक्छ, डेभलप हुनसक्छ भन्ने मेरो विचार छ। हामीले यो प्लानेटेरिया हेऱ्यो, त्यसबाट हामीले जियोलोजी सम्बन्धी धेरै नै एकदम उपयोगी उपयोगी खालको म्यासेजहरू लिन सक्यौँ। हामीले देख्यौँ यस ताराहरू त हामीले देखेकै छौँ। अब जुन हामीलाई यहाँ प्लानेटेरियममा देखाइयो स्टार्स, कन्स्टिलेसन, प्लानेटहरू हामीले यहाँ देखियो, तर हामीले जुन आफ्नो जुन लाइफमा हुन्छ नि, अब राति हुन्छ, हामीले कहिले आकाशमा गएर कहिले हेर्दैनौँ का, जुन कुरा हामीले अलि फोकस गरेर हेऱ्यो, यो अलि हाम्रो लागि अलि उपयोगी जस्तो लाग्यो।
यस्तो खालको कार्यक्रमहरू अहिलेसम्म हामीले कहीँ पनि देखेका थिएनौँ। जुन अहिले हामीले यो स्टार्स कन्स्टेलेसनहरूको बारेमा जानकारी लियौँ, त्यो धेरै अत्यन्तै राम्रो लाग्यो। टिभी किताबहरूमा हेर्दा हामीले त्यस्तो प्रत्यक्ष हेरे जस्तो लाग्ने थिएन, तर यसमा हेर्दाखेरि हामीले साँच्चै नै त्यसलाई देखे जस्तो पनि लाग्यो। तर किताब र टिभीहरूमा भन्दा पनि यहाँबाट धेरै नलेजहरू पाइयो।
मा गएर धेरै एक्सपेरिमेन्ट भयो भन्ने सुनेको थिएँ, तर कस्तो एक्सपेरिमेन्ट भयो भन्ने मैले देखेको थिइनँ। जब मैले त्यहाँ देखेँ, मुन मेरो अगाडि छ र म त्यहीँ बसेँ जस्तो लाग्यो। म धेरै जुन एक्सपेरिमेन्टहरू उहाँले गर्नुभएको थियो त्यसमा नै पाएँ मैले। स्याटर्नहरूको बारेमा, युरेनस, अरू धेरै प्लानेटहरूको बारेमा मैले बढी इन्फर्मेसन पाउन सकेको छु।
विद्यालय तहमा विद्यार्थीले विज्ञान प्रविधिको प्रयोग नगरेसम्म शिक्षाको गुणस्तर माथि उठ्न सक्दैन। किताबी ज्ञानबाट माथि उठाउन इज्माले विद्यार्थीलाई लक्षित गर्दै ल्याएको खगोल विज्ञान सम्बन्धी सो विद्यार्थीका लागि प्रभावकारी भएको आदर्श विद्या मन्दिर उच्च माविका शिक्षक शिवप्रसाद पौडेल बताउनुहुन्छ।
अहिलेको समयमा विद्यार्थी भाइ बहिनीहरूलाई विज्ञान के हो, विज्ञानले यो समयमा कसरी अहिलेसम्म यो समयमा आइपुग्दाखेरि के कसरी फड्को मारिरहेको छ भन्ने बारेमा खगोल शास्त्रसँग सम्बन्धित विषयको बारेमा जानकारी गराएको जानकारी चाहिँ विद्यार्थीले पाए भन्ने मलाई लाग्छ। स्वयं पृथ्वी नै यहीँ आएर पृथ्वीलाई नै हामी आफैले अध्ययन गरेका छौँ कि र एउटा खालको इमेजिङ, एउटा रियल अब्जेक्टमा चाहिँ नि विद्यार्थीहरू चाहिँ सिकाइ राम्रो गर्छन् भन्ने खालको एउटा अनुभूति मलाई भयो।
पछिल्लो समय विज्ञान तथा प्रविधिको विकासले विद्यार्थीहरूमा समेत परिवर्तन आएको छ। आजको युग विज्ञानको युग हो। शिक्षण विधि भनेको शिक्षकले पुस्तकमा भएको कुरा बताउने भन्दा बाहेक अन्य रचनात्मक उपाय अपनाउँदा विद्यार्थीहरूलाई पक्कै फाइदा पुग्छ।
दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम तपाईहरुको आफ्नो टेलिभिजन कार्यक्रम हो। कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। हामी भोलि फेरि नयाँ विषय, पात्र र प्रसंगहरूका रोचक प्रस्तुतिहरूसहित उपस्थित हुने नै छौँ। कार्यक्रम डेभलपमेन्ट फोरममा तपाईहरुका सूचना, सल्लाह, सुझाव र टिप्पणीहरू दिन नभुल्नुहोला। तपाईहरुको सल्लाह सुझावले एकातिर हौसला मिल्नेछ भने अर्कातिर कार्यक्रममा भएका कमी कमजोरी सुधार्न मार्गदर्शन पनि हुनेछ। आजको लागि कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण डेभलपमेन्ट फोरम टिमलाई आज्ञा दिनुहोस्। नमस्ते। Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.